नमस्कार श्रोतागण, आकाशवाणी खरसाङको दैनिक चर्चा चौतारी कार्यक्रममा आज हामीले वर्ष 2025 लाई प्रधानमन्त्री नरेन्द्र मोदीको कुशल नेतृत्वमा केन्द्र सरकारको साहसिक सुधार तथा कठोर निर्णयको वर्षको रूपमा जानिन्छ। यो वर्ष 2025 ठूलो सोच, तीव्र गति र गहिरो सुधारको रूपमा चिनिनेछ। भारतलाई 2047 सम्म विकसित राष्ट्र बनाउने दिशामा वर्ष 2025 एउटा माइल खुट्टी हुनेछ। यो 2025 सालमा सुधारका केही महत्वपूर्ण फड्को बारे चर्चा गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्रीज्यू। नकुलज्यू, हाम्रो स्टुडियोमा तपाईलाई स्वागत र नमस्कार छ।
नमस्कार। यस चर्चा चौतारी कार्यक्रममा देशको विकासमा वर्ष 2025 को प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि र साहसिक सुधारका केही महत्वपूर्ण फड्को बारे चर्चा परिचर्चा गर्न मलाई यहाँहरूले मौका दिनुभएकोमा श्रीमान अशोक चौरसियाज्यू तपाईलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि आभार व्यक्त गर्दछु।
श्रोतागण, डाक्टर नकुल छेत्रीज्यूको थप परिचय गराउन चाहन्छु। उहाँ एकजना शिक्षक हुनुहुन्छ। उच्चतर माध्यमिक विद्यालयमा नेपाली भाषा पढाउनुहुन्थ्यो। उहाँले धरणीधर शर्मा कोइरालाको काव्यमा रस प्रयोगमाथि शोध गरी पीएचडी अर्थात विद्यावारिधिको उपाधि प्राप्त गर्नुभएको हो। उहाँ एकजना असल शिक्षक हुनका साथै समाज सेवा र साहित्य सेवामा अग्रणी भूमिका निभाउँदै आउनुभएको छ। नेपाली भाषाका पुस्तकहरू प्रकाशनका लागि उहाँले नरपूर्ण साहित्यिक गुठीको पनि स्थापना गर्नुभएको छ। साहित्य अकादमीका केही पुस्तकहरूको सम्पादन पनि गर्नुहुन्छ। नकुलजी, देशभक्त भारतीयहरूको एउटा सपना छ कि भारत एउटा विकसित राष्ट्र बनोस्, होइन?
हजुर हजुर।
तर भारत त प्राचीन कालको इतिहासमा हेर्दाखेरि विश्वमै विकसित राष्ट्र थियो। यसैले सुनकी चरी विश्वगुरु भनिन्थ्यो, होइन र?
हजुर, अवश्य हो नि। भारत कुनै समयमा सुनकी चरी भनेर चिनिन्थ्यो।
हजुर।
यसमा कुनै दुई मत भने पटक्कै छैन।
हजुर।
भारतको समृद्धि, सम्पदा, ज्ञान र विज्ञानको गौरव गाथा सुनेर नै हाम्रो देशमा यवन, शक, हुन, मुगल, अंग्रेज, डच अनि फ्रेन्चहरू भारतको सम्पदा लुट्न नाना षड्यन्त्र गरी अन्तत हाम्रो राजाहरूको दूरदृष्टि, एकता र निस्वार्थ राष्ट्र प्रेम अभाव, स्वार्थको राजनीतिले गर्दा सुनकी चरी हाम्री भारत माता अन्तत गुलाम बन्न पुगी नि।
हजुर हजुर। विश्वगुरु भन्ने जहाँ नालन्दा तक्षशिला विश्वविद्यालयमा विश्वभरिका विद्यार्थीहरू पढ्न आउँथे, त्यहाँ आज यस्तो अवस्था छ कि हाम्रो विद्यार्थीहरू विदेश गएर पढ्दाखेरि एकदम गर्व र छाती फुकाउने काम गर्छन्, होइन?
हजुर। हजुर, अवश्य हो नि। हाम्रो देशको त्यो नालन्दा विश्वविद्यालयहरू विश्वमा नै शिक्षाको एउटा केन्द्र बनेको थियो। तर देशका स्वतन्त्रता संग्रामीहरू पुनः कम्मर कसेर एकताको प्रदर्शन गर्दै झण्डै 200 वर्षसम्म निरन्तर संघर्ष जारी राखी भारतलाई स्वतन्त्रता गराए।
हजुर।
तर दुर्भाग्यवश अंग्रेज, मुगल आदिले हाम्रो धन सम्पदा मात्र लुटेर त लगेनन्, अपितु हाम्रो मठ, मन्दिर, संस्कार, गुरु केन्द्र, महान संस्कृति परम्परा र धर्म मास्ने हरेक कार्य गरे भारतलाई।
संस्कृत भाषालाई पनि त मासे।
त्यो सँगसँगै संस्कृति सम्बन्धित भाषा, साहित्य, संस्कार, संस्कृति जुन भारतको एउटा ठूलो गौरव थियो, ती सबै मास्ने काम गरे नि।
हजुर हजुर।
हाम्रो सामाजिक एकतालाई तोड्न जात जातमा, प्रान्तीय भाषामा समाजलाई बिथोल्ने ठूलो षड्यन्त्र पनि नरचेको होइन, जसको शिकार हाम्रै समाज बन्यो।
हजुर। हजुर
देश त स्वतन्त्र भयो नि, तर गुलामीको मानसिकतादेखि हामी मुक्त हुनै सकेनौं।
हजुर।
एउटा विकसित राष्ट्रदेखि विकासशील राष्ट्रमा परिणत भयौं। ती हाम्रा स्वतन्त्र संग्रामीहरूको ठूलो समर्पण र त्याग बलिदानको फलस्वरूप।
हजुर।
र भनिन्छ इतिहास स्वयंलाई कहिलेकाहीँ दोहोर्याउँछ, अवश्य होइन र?
हजुर हजुर।
र देशको जनता केही हदसम्म आफ्नो प्राचीन गौरव र गरिमाको भान गर्न थाले, राष्ट्रभक्ति सर्वोपरि हुनुपर्ने अनुभव गर्न थाले र बिस्तार बिस्तार परिणामस्वरूप 2014मा दूरद्रष्टा हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीको रूपमा देशले एउटा साँचो सियक प्राप्त गर्यो।
हजुर। हजुर हजुर।
परिणाम हामी सबैले देखिरहेकै छौँ।
हजुर।
भारत विकासशील राष्ट्रदेखि विकसित राष्ट्रतर्फ पुनः अग्रसर हुन थालेको छ अहिले।
हजुर।
यसका लागि टाढा सोच्ने साहसिक र कठोर निर्णयका साथ सुधारहरूको दिशामा देश अग्रसर हुन थाल्यो।
हजुर।
परिणामस्वरूप वर्ष 2025मा क्रान्तिकारी सुधारहरू भए।
हजुर।
यस्तै धेरै धेरै सुधारहरू भए जसलाई देशवासीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा तथा 2025 साललाई सुधारको वर्षको रूपमा सधैँ स्मरण गरिनेछ।
नकुलजी, भारतको सभ्यता र प्राचीन गौरवको कुरा गर्नुभयो तपाईँले, यसबारे केही थप प्रकाश पार्नुहुन्छ?
हजुर, यस बारेमा थप प्रकाश पार्नु पर्दाखेरि यो जुन चाहिँ विषय आज उठाउनु भयो हजुरले, यो विषय त केवल राजनीतिक बहस मात्र त होइन।
हजुर। हजुर।
यो त सम्पूर्ण देशवासीको पहिचान, संघर्ष, आत्मविश्वास, भविष्य र सामूहिक चेतनासँग जोडिएको विषय हो।
हजुर।
भारत केवल एउटा भौगोलिक संरचना मात्र त होइन, यो हजारौं वर्षको सभ्यता, संस्कृति र चेतनाको निरन्तर प्रवाह नै हो।
हजुर।
र वैदिक कालदेखि आधुनिक युगसम्म आइपुग्दा भारतले अनेकौं चुनौती, संघर्ष र परिवर्तनका चरण पार गर्दै आज 2025मा एक उदीयमान विकसित राष्ट्रको रूपमा आफूलाई स्थापित गर्ने ऐतिहासिक मोडमा पो उभिएको छ त।
हजुर हजुर। भनेपछि नकुलज्यू, आत्मनिर्भर भारत आर्थिक विकासको दिशाले तय गर्छ कि कसो?
हजुर, निश्चय नै हो नि, किनभने सभ्यताको निरन्तरतामाथि भारत देशको कुरा गरौं। भारत कुनै नयाँ राष्ट्र होइन। भारत हजारौं वर्ष पुरानो सभ्यता हो, जहाँ वेद जन्मे, जहाँ उपनिषदले मानव चेतनालाई दिशा दिए, जहाँ बुद्धले करुणा सिकाए अनि जहाँ महावीरले अहिंसाको पाठ पढाए। विश्वले जब अँध्यारो युग भोगिरहेको थियो तब भारतले शून्यको आविष्कार गर्यो।
हजुर।
गणित, खगोल, आयुर्वेद र दर्शनको उज्यालो छर्यो।
हजुर।
तर दुःखको कुरा त्यही सभ्यतामाथि औपनिवेशिक शासन पनि आयो।
हजुर।
हामीलाई कमजोर पनि बनाइयो, हाम्रो आत्मविश्वास तोडियो। तर आज भारतले विश्वमा आफ्नो शिर खडा गरेको छ।
माने आफ्नो आत्मविश्वास पुनः प्राप्त गर्न थालेको छ।
आत्मविश्वासले पुनः फेरि प्राप्त गर्न सकेको छ। यो हामी सम्पूर्ण राष्ट्रवासीको निम्ति गौरवको कुरा पक्कै हो।
हजुर हजुर।
स्वतन्त्रता पछिको सङ्घर्षदेखि आत्मनिर्भरतासम्म भारतले निकै लामो यात्रा गरिसकेको छ नि।
हजुर।
1947 पछि भारतले अत्यन्त कठिन यात्रा गर्यो।
हजुर।
गरिबी, अशिक्षा, विभाजनको पीडा, यी सबैका बावजुद पनि हामी कहिल्यै झुकेनौँ।
हजुर।
हरित क्रान्तिले भोकमरी हटायो, श्वेत क्रान्तिले किसानलाई सशक्त बनायो, शिक्षा र विज्ञानले आत्मनिर्भर बनायो अनि आर्थिक उदारीकरणले भारतलाई त नयाँ दिशामा डोर्याइरहेको छ।
हजुर। हजुर। हजुर।
आज 2025मा आइपुग्दा भारत आत्मनिर्भरता र आत्मसम्मानको नयाँ युगमा प्रवेश गरिसकेको छ नि।
हजुर, अघि तपाईँले आर्थिक विकासको कुरा गर्नुभयो। यो आर्थिक विकासले नै वास्तवमा भारत एउटा विकसित राष्ट्र हुन्छ कि आर्थिक विकासको साथसाथ सांस्कृतिक, धार्मिक, आध्यात्मिक विकासको पनि जरुरी छ? पहिला तपाईँले आर्थिक विकासलाई अलिक अझै प्रस्ट्याइदिनुहोस् त।
हजुर, आर्थिक विकास भनेको अर्थ भनेको कुनै पनि राष्ट्रको पहिलो मेरुदण्ड नै मानिन्छ।
हजुर।
अर्थ बिना त कुनै सम्भव नै छैन।
हजुर हजुर।
त्यसैले आज हामी आर्थिक रूपान्तरणको युगमा प्रवेश गरिसकेका छौँ।
हजुर हजुर।
2000
आज भारत, तपाईलाई एकछिन रोक्न चाहन्छु। भारत आज विश्वको पाँचौं सर्वबृहद अर्थतन्त्र बनिसकेको छैन र?
मेरो
अनि तेस्रो विश्वको सर्वबृहद अर्थतन्त्र बन्ने दिशामा अग्रसर भएको छ।
हजुर।
र अहिले के भन्नुहुँदै थियो, सायद जापानलाई उछिनेर चौथो बनिसकेको।
चौथो बनिसकेको छ।
हजुर।
पाँचौं होइन, अहिले जापानलाई पनि उछिनेर चाहिँ चौथो स्थानमा पक्कै आइपुगेको छ। र 2025 सम्म आइपुग्दा भारत विश्वको तीव्र गतिमा बढ्दो अर्थतन्त्र मध्ये एक बनेको छ। भारतको अर्थतन्त्र विश्वमा सबैभन्दा तीव्र गतिमा बढिरहेको हामीले प्रत्यक्ष देखिरहेका छौं। Make in India, startup India, digital India, Atmanirbhar Bharat जस्ता अभियानहरूले त घरेलु उत्पादन, नवप्रवर्तन र रोजगारी सिर्जनामा नयाँ आयाम थपेका छन् नि।
हजुर हजुर।
डिजिटल भुक्तानी प्रणाली, युपीआई, स्टार्टअप संस्कृति र एमएसएमई क्षेत्रको विस्तारले त झन भारतलाई आत्मनिर्भर र प्रतिस्पर्धी अर्थतन्त्रतर्फ अघि बढाएको छ।
हजुर।
यी सबै कुराहरू चाहिँ केवल नारा मात्र त होइनन्।
हजुर।
यी राष्ट्रिय संकल्प हुन्। आज भारतमा स्टार्टअपको संख्या हेर्यौं भने लाखौंमा पुगेको छ।
हजुर।
डिजिटल भुक्तानी विश्वकै उदाहरण बनेको छ।
हजुर।
गाउँ गाउँमा ब्याङ्किङ, इन्टरनेट र उद्यम पुगेको छ। त्यो तपाई हामीले उपभोग गरिरहेकै छौं। भारत अब केवल उपभोक्ता मात्र होइन, उत्पादन गर्ने राष्ट्र पनि बनिसकेको छ नि।
हजुर हजुर।
र आज भारतले यसै क्षेत्रमा हेर्यौं भने प्रविधि र नवप्रवर्तनको नेतृत्व गरिरहेको छ।
हजुर हजुर।
प्रविधि र विज्ञानको क्षेत्रमा भारतले नयाँ पहिचान बनाइसकेको छ। भारत 2025मा केवल उपभोक्ता मात्र होइन, प्रविधिको निर्माता राष्ट्र बन्दै गएको छ।
हजुर, हजुर हजुर।
अन्तरिक्ष विज्ञानमा हेर्यौं भने चन्द्रयान, गगनयान, डिजिटल सार्वजनिक पूर्वाधार, कृत्रिम बुद्धिमत्ता, हरित ऊर्जा जस्ता क्षेत्रमा भारतको उपस्थिति त विश्वमै प्रशंसनीय बनिसकेको छ।
हजुर हजुर, हजुर हजुर हजुर।
डिजिटल शासनले पारदर्शिता, पहुँच र जवाबदेहिता बढाएको छ।
हजुर।
आजको भारत चन्द्रमामा पुग्छ, मंगलको कक्षामा घुम्छ र गगनयान मार्फत मानव अन्तरिक्ष यात्राको तयारी गर्छ।
तयारी गर्छ होइन, पुगेर पनि सुधांशु शुक्ला।
आइसकेको। हजुर।
माने भारतको पहिलो मानव सहित अन्तरिक्ष यात्रा भारतले गरेर
हजुर गरिसकेर देखाइसकेको ज्वलन्त उदाहरण तपाई हामीले अहिले देखिरहेका छौं।
हजुर।
र त्यसरी नै digital India, AI, semiconductor, drone technology, यी सबै कुराहरू शब्द मात्र त होइनन्, भविष्यका आधार स्तम्भ पनि हुन्। भारत अब टेक्नोलोजी आयात गर्ने देश होइन, टेक्नोलोजी निर्माण गर्ने शक्ति पनि बनेको छ भन्न म हिचकिचाउँदिन।
जसरी सेमी कन्डक्टरको हब बन्नु
थाल्यो। अहिले गुजरातमा हेरौँ, त्यहाँनिर अरबौं खर्च गरेर भारतले एउटा त्यहाँ सेमी कन्डक्टरको हब नै बनाइसकेको
मेक इन इन्डियाले आज मोबाइल म्यानुफ्याक्चरिङमा भारत अब एक नम्बरमा पुगिसकेको छ र वर्ल्डलाई अब मोबाइल निर्यात गर्न थालेको छ,
हजुर थालिसकेको छ।
डाक्टर नकुल छेत्रीज्यू, तपाईले आफ्नो बहुमूल्य समय दिएर यस चर्चा चौतारीमा वर्ष 2025 का क्रान्तिकारी सुधार र प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि विकसित भारत बनाउने 2047 सम्मको जुन लक्ष्य छ त्यसबारे सारगर्भित विषयवस्तु र कुराहरू र जानकारीहरू हाम्रो श्रोताहरूलाई दिनुभयो। तपाईलाई आकाशवाणी समाचार एकांश खरसाङको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार।